मासु खानुस् भन्ने डाक्टर त होइन, तर मासु खानेहरूको निम्ति यो भिडियो है त। नेवारी परिकार कतिको मनपर्छ हजुरलाई? नेवारी खाजा मनपर्छ हजुरलाई? नेवारी खाजा मध्येमा एकदमै महत्त्वपूर्ण यो खानाको बारेमा बुझौँ है। मुख्यतया छाला, हड्डी र मुख्यतया जोर्नी राखेर बनाइने यो परिकारमा चाहिँ कोलाजन एकदमै बढी मात्रामा पाइन्छ र यसमा मिनरलहरूको कन्टेन्ट पनि एकदम हाइएस्ट पाइने गरेको छ। भन्नुको अर्थ हाड जोर्नीका समस्या, स्पोर्ट्स इन्जुरीबाट तपाईँ रिकभर हुँदै हुनुहुन्छ, छालामा चाउरी पर्न दिन छैन, त्यसको लागि तपाईँले कोलाजन खानुहुन्छ नि। आजभोलि कोलाजनका इन्जेक्सन, कोलाजनका क्याप्सुल, ट्याब्लेटहरू उपलब्ध छन्, पाउडर पनि उपलब्ध छ। त्यसको सट्टा यो थलथले एकदमै उपयुक्त हुन्छ। आफ्नै देशको नेवारी परिकारको सेवन पनि भयो, आफ्नो देशको कल्चरलाई पनि सपोर्ट भयो र बेफाकको आर्टिफिसियल केमिकल पनि खान परेन। र त्यति मात्र होइन, यो स्किन र बोन ब्रोथबाट बनाइएको यो थलथलेमा चाहिँ मिनरल कन्टेन्ट पनि एकदम हाइएस्ट हुन्छ। त्यसले पनि हाम्रो हाड जोर्नीहरू बलियो बनाउन, स्वस्थ बनाउन र चाउरी हटाउन, चाउरी आउन नदिनलाई मद्दत गर्छ। अनि हो, थाहा छ मलाई, थुप्रै व्यक्तिले भन्नुहुन्छ थु के भने यसले, मासु खाने त्यसमाथि नि हड्डी, राँ खाने, यो खाने पो भन्न लाग्यो भन्नु होला। अनि तपाईँहरूले खानुहुन्छ नि त्यहाँ सुपर मार्केटबाट अथवा अमेरिका, अस्ट्रेलियाबाट, युरोपबाट तपाईँका रिलेटिभहरूले लिएर आइदिनुहुन्छ नि क्यान्डिजहरू, थुप्रै चक्लेटहरू, त्यसमाथि पनि गम्मिजहरू, भिटामिनका गम्मिजहरू केबाट बनेको? गाईको हड्डी, सुँगुरको हड्डी, छालाबाट बनेको। आँखा खुल्यो तपाईँको? भेजिटेरियन जिलाटिनबाट पनि त्यस्तो गम्मिजहरू बन्छ, तर त्यो गम्मिजको डब्बाको बाहिर भेजिटेरियन साइन चाहिँ हुनैपर्छ। हरियो गोलो, रातो गोलो छ भने तपाईँले खाएको